सो नमस्कार, म अर्जुन भुसाल। अहिले यो सगुन जो सम्झना बहिनीको परिवार दाजुभाइहरूसँग भेटघाट भइसकेपछि यो तामाङ समुदायको एउटा चलन रहेछ, यो चाहिँ हुँदैछ। कसरी गर्ने हो यो?
सर अब दाइ जेठ दाइ हुनुहुन्छ, जेठ दाइले होइन बहिनीले समाउने, जेठ दाइले
ए ल गर्नु गर्नु, के के गर्ने गर्दै गर्नु न हजुरहरूको आफ्नो संस्कार।
तर समय मारेर समय ल थ्यान
दाहिने यासी दाहिने यासी
दाइने ल थेनन त आग्यो आग्यो
देब्रे हिलाउन दाहिने हिलाउन
सम्र्याम तिन पटक
यो तामाङ समुदायको एउटा चलन हो, आफ्नो परिवार भेटिसकेपछि गर्नुपर्ने यो कर्म उहाँहरूले गर्दै हुनुहुन्छ।
हजुर
यो अत्यन्तै खुसीको खबर। आज सम्झना तामाङ बहिनीले करिब 17 वर्षपछि आफ्नो परिवार भेट्दाको यो पल आफैमा अति विशिष्ट छ।
यसले आङले तिमीलाई
ओहो नि ल, ज्वाइँ
ज्वाइँलाई अब अरू सबैले बाजेलाई
बाजे नै आउनु भएको छ। ल
आउनुहोस् आउनुहोस्, हामी सबैजना यसो सामेल हुनु पऱ्यो।
आउनु आउनु सम्झना दिदी आउनु, शर्मिला दिदी पनि ल आउन मिल्ने आउनु, आउनु नमिल्ने नआउनुहोस् है, केही छैन।
ल शुभकामना, आशीर्वाद धेरै धेरै शुभ होस्।
यसरी सबै हजुर हजुर सबैलाई होइन
ल मैले पनि ल हो यो के गर्ने यसलाई?
अहिले लासो गर्नुपर्ने लास्टमा नमस्कार
ए ए यतिकै लिएर बस्ने हो?
सबैले पुगेपछि
ए भाइ सबैलाई देखाइदिनु है, यो खुसियालीमा सबैजना हुनुहुन्छ एकदमै। सम्झना यता हेरेर हाँस त एकचोटि, यता हेर न।
चलो जय।
ल सम्झनाको जीवनले एउटा नयाँ खुसी पाउँदैछ।
चुरी चुरी
हाम्रो मित्रजीलाई दिनुहोस्।
अब बुनीलाई
भान्जीलाई है, भान्जीलाई
भान्जी ल आतापा मामाले, मामा तिम्रो मामा दाहिने हात देऊ, यो हात देऊ, ल यो हात, यो हात, ओ आमो ल
उता सरलाई
अहिले दिउँला उहाँलाई, राजालाई अहिले पछि गरौँ ल। हस् हस्,
तर ल तर ngacha सोमर्याम
अलि आएन कि
मार मार
ल
दाहिने ल
अब राख्नु भुइँमा राख्नु।
के गर्नु बचाउ गर्नु।
ल अब लासो लासो।
लासो लासो भयो।
अब यो खाने खानेलाई चाहिँ यो गर्दा हुन्छ।
ल ल सम्झना यता हेर त एकचोटि, खुसी छ नि? ल एकदमै खुसीको पल, एकदमै यो परिवार यति राम्रो परिवार, समाजको सम्मानित परिवार, इज्जतदार परिवार सायद धेरै वर्षपछि फेरि जोडेको छ। यो मलाई नौलो लाग्यो यो चाहिँ होइन, हामी धेरैको पारिवारिक मिलन गरायौँ, त्यस्तो मैले देखाएको थिइनँ कि, तर हजुरहरूको समुदायको एउटा कल्चर जुन संस्कृति छ यो आफैमा एक विशेष लाग्यो। यो भेट्ने बित्तिकै गर्नुपर्ने यो के हो? यो धेरै वर्षपछि भेटेपछि हो कि के हुन्छ?
खासमा त्यस्तो होइन सर, अब अरूको घरमा पुगिसकेपछि छोरी ज्वाइँ चेलीबेटी अर्को विवाह भइसकेपछि अनि एउटा सगुन ज्वाइँ
ए उसको विवाह अन्त भइसकेको कारणले सगुन,
छोरी र ज्वाइँलाई भेटघाट सगुन।
देखाएको अब सगुन भनौँ न, अब स्वीकार्यो।
ए अब यो घरले स्वीकार्यो, ए त्यस्तो हो, ए स्वीकारेको हो।
अब यो ज्वाइँ भनेर हामीले स्वीकारेको। हजुर
ल बधाई छ कान्छा। ल ल एकदमै सम्झनाको एउटा परिवार, राम्रो परिवार छ। सानो मान्छे दुःख गर्नुहुन्छ, प्यारो भाइ, यता भान्जी हुनुहुन्छ एकदम राम्री मान्छे, यता दाई हुनुभयो शर्मिला दिदी, यता उहाँहरू पनि आउनु भएको छ, उहाँहरूको आफ्ना आफन्ती परिवार हुनुहुन्छ। अब महाभारत गाउँपालिका वडाबाट हामीले यिनको जन्मदाता बनाउँछौँ, त्यसपछि सम्भवतः यिनको नागरिकताको अनि बाँकी काम हुनेछ। र यो परिवारले जुन सामाजिक कर्म गर्यो, विशेष गरी दाईहरूलाई एकदमै धन्यवाद। यस्ता असल दाईहरू हुनुहुन्छ भन्ने कुरा मैले बुझ्न पाएँ। फोन गर्ने बित्तिकै सुरुमै मेरो बहिनी हो दाई भन्दै हतारिएर फोन गरेको त्यो पल म सम्झिन्छु। रातिमा उहाँलाई भेट्न गएको त्यो दिन म सम्झिन्छु। उहाँ हतार हतार काठमाडौँ आएर भेटेको पनि म सम्झिन्छु। दाई अलि व्यस्त हुनुहुन्थ्यो त्यतिखेर, तर दुई दाजुभाइको सम्पर्क भइरहेर आफ्नो बहिनीलाई कसरी ल्याउने भनेर प्रयत्न गरिरहनु भएको थियो। र यो एउटा प्रेम हो, एउटा उहाँहरू पनि आज दुःखका साथ जीवन जिउनु हो। आज बुवाले छोड्नु हो, आमाले छोड्नु हो, बुवासँगै हुनुभयो, कता कता हुनुभयो, जीवन दुःखद कट्यो। बहिनी पनि छ अरे आफ्नो भन्ने थाहा पाउनु हो, कसरी भेटिन्छ भन्ने सोच्नु भएको थिएन। एकाएक अहिले बहिनी भेटिएको यो हप्ता 10 दिन उहाँहरूको जीवनको लागि उत्सवको दिन बनेको छ। आज बहिनीका लागि पनि वर्षौँ अँध्यारो थियो चाड, अब त्यो टिकामा दाईहरूको निधार पनि खाली हुने भएन, बहिनीको निधार पनि खाली हुने भएन। यो खुसीको पल हो। यो पहिलो यिनको टिका, सायद जन्मेपछिकै पहिलो टिका होला होइन त? जन्मेपछिकै पहिलो भाइ टिका अब मनाउँदैछन् सम्झनाले यो 82 सालमा। एकदमै शुभकामना तिहारको आजैदेखि शुभकामना। टिका लाउन त सम्भव भए म नि आउने हो, तर के गर्ने कता हुन्छु। र अब तिज, पहिलो तिज अब मनाउने दिन पनि नजिक छ। सम्भवतः दाइले आजै राख्न खोज्नु भएको थियो, यिनको स्कुलको कामले गर्दा आज बस्न मिलेन, छिटै आउनु।
दाइलाई एकदमै सम्झिनु, दुई दाइहरूको नम्बर लिएर जानु, उत्तिकै फोन गर्नु, हजुरहरूले पनि बहिनीलाई सम्झिनु, पुराना दिनहरूलाई हजुरले बिर्सिदिनु, हजुरको परिवारले बिर्सिदिनुहोस्। अब हजुरहरूले कर्म गर्ने, हजुरको दुःखमा बहिनीले साथ दिने, बहिनीको दुःखमा हजुरले साथ दिने, तिनजना हजुरहरू समाजको भगवान हो, एउटा घरको भगवान हो, हजुरहरू मिल्नुपर्छ है।
यो चाहिँ पवित्र सम्बन्ध हो कि, किनभने जति सम्झनाले दुःख पाएको छ यति यो दुईजना भाइले पनि दुःख पाउनु भएको छ।
छ त उहाँहरूले बुवाले छोडेको, आमाले अर्कै।
यो चाहिँ पवित्र माया भनेर चाहिँ तपाईँहरू एक आपसमा जोड्नुपर्छ है भाइ।
हजुर हजुर हजुर।
धेरै नै बहिनीलाई माया गर्नु, आमा बुवाले नदिएको माया तपाईँहरू दुईजनाले दिनु, त्यही हो सम्झनाको लागि खुसी अनुहारमा भाइ।
ल एकदमै रमाइलो लाग्यो मलाई एकदमै।
ल धेरै रमाइलो, धेरै
ल हात मिलाऊ एकचोटि, अँगालै मार्नु मन लाग्यो। ल एकचोटि।
हस् सर।
ल एकदमै असल मान्छे, राम्रो मान्छे, साँच्चीकै तपाईँको मनमा धेरै असल भाव छ, सधैँ राम्रो हुन्छ।
हस्। हजुर हजुर हजुर।
हजुरहरूलाई जति दुःख पऱ्यो नि कुनै दिन अति राम्रो हुन्छ कि एकदमै। हजुरलाई पनि एकदमै दाइ है, बहिनीको दाइ, अब मैले दाइ भाइ जे भने पनि एकदमै सम्मान छ दाजी।
भगवान्ले
ल एकदमै हजुरलाई पनि।
बुबा उहाँहरूको
ए हजुर को पर्नुहुन्छ?
ठुलो बुवा, ठुलो बुवा।
ठुलो बुवा
ठुलो कान्छा बुवा, ठुलो कान्छा बुवा।
हजुर, आफ्नै ठुलो बुवा।
आफ्नै? ओहो ल बुवा एकदमै खुसी लाग्यो।
कान्छो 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 भाइ, यसको अब सम्झनाको बुवा कान्छो छोरी।
बुवा अब यिनी त छोरी, छोरी
हजुर
भाइको छोरी,
भाइको छोरी, आफ्नै छोरी,
हजुर, आफ्नै छोरी।
आफ्नै छोरी।
भदैनी, भदैनी भन्छ कि भतिजी, भतिजी, भदैनी भनेको के भयो?
भदैनी होइन, भतिजी भतिजी भतिजी। भदैनी भनेको बहिनीको भतिजी।
बहिनीको लागि भन्छ, ए भतिजी भन्छ भाइको लागि। ल ल एकदमै बधाई छ, आफ्नै आउनु भएको रहेछ त यहाँ, म त यादै नगरेर अघिदेखि हुन त हुनुहुन्थ्यो।
हस्,
ल अब त जन्मदातालाई कुरा गरेर गरिदिनुहोस्, अब त्यति काम हो।
हुन्छ सर, हुन्छ। म घरमा नि अघि कुरा गरेको छु भाइसँग, यस्तो यस्तो भइरहेछ भनेर। त्यो हुन्छ सर, त्यसको लागि चाहिँ केही चिन्ता सबै हुन्छ।
ल एकदमै एकदमै हजुरहरू असल मान्छे। अब विगतमा उहाँहरूलाई थाहा भएन, हजुरको उता बुवालाई भन्ने कुरा पनि छैन, किनकि आमाले ल्याएर छोडिदिनु भयो, बुवाले पनि थाहा पाउनु भएन होइन।
हजुर।
अब यो त्यस्तै परिस्थिति पऱ्यो, बुवालाई नै एकचोटि राम्रोसँग सम्झाउनु होला, बुझाउनु होला है, गाह्रो पर्दैन यिनले पनि।
होइन, त्यसमा तपाईँहरूले उ गर्नु पर्यो।
होइन, त्यसमा के डाउट छैन सर, मैले भनिसकेको छु होइन, यस्तो यस्तो हो भनेर।
ल ल ल हस्, thank you. ल जय होस्। ल कान्छालाई पनि बधाई छ, हात त मिलाउ मसँग। श्रीमती बिहा गर्यो, नागरिकतै छैन, के हो के हो, टेन्सन थियो नि त। ल ल ल हस्, thank you.
क्यामेरामा।
यो मानवीय कर्ममा साथ दिनुहुने सबैलाई धन्यवाद, नमस्कार।